27 वर्षअघि हराएको बुवाको सम्झनामा रहेका यिनै तस्बिर समाउँदै 26 वर्षीय दाङकी मिना अधिकारी यसरी बुवाको यादमा छटपटाइरहन्छन्।
मलाई चाहिँ 1 वर्षको छोडेर जानुभएको अरे बुवाले। मलाई पनि मम्मीले, हजुरबुवा हजुरआमाहरूले, मामाहरूले भन्नुहुन्छ तिमीलाई 1 वर्षमा छोडेर जानुभएको भनेर। मैले चाहिँ देखेको नै छैन। बुवाको फोटोहरू छ, फोटोहरू हेर्छु अनि बुवा कतिचोटि भन्छु आउनुहोस् बुवा, बुवाको फोटोसँग नै कराउँछु, बुवाको फोटोसँग धेरै रुन्छु, धेरै कराउँछु सर।
फोटोसँग बोल्दाखेरि, फोटोले चाहिँ पुकार्दाखेरि फोटो पक्कै पनि बोल्दैन होला, कसरी चाहिँ मन बुझाउनुहुन्छ नि?
कसरी मन बुझाउनु सर, केही त बोल्नुहोस् भनेर कराउँछु कराउँछु। अब बुवा फोटो बोल्ने कुरा भएन, अनि आफै रुन्छु, आफै पछि आफूलाई सम्हाल्छु सर।
मिना घरकी एक्लै छोरी हुन्। उनको न दाइ छन्, न भाइ छन्, न आमा साथमा। हराएको बुवाको यादमा हरेक दिन मन्दिर धाउँछिन् उनी।
कति दाउ मन्दिरहरूमा गएर मैले मेरो बाबा भेटाइदिनुहोस् मलाई जुनसुकै हालतमा भनेर कति दाउ मन्दिरहरूमा प्रार्थना गरेँ। साँझ बिहान पूजा गर्दा पनि म दिनरात भन्छु मेरो के गल्ती थियो र मेरो बाबा टाढा गराइदिनु भयो भनेर सोध्छु। मैले जवाब त कसैसित पाएन।
हुन त आमाको पनि के दोष, एउटी छोरीलाई पालेर बस्छु भन्नुहुन्थ्यो, तर बाँकी रहेको लामो जीवन बिताउन हामीले नै राजी खुसी दोस्रो बिहे गरिदियौँ। अनि म मामाको घरमा हुर्किएँ बुवा बेखबर बनेपछि।
चिठी आएन तेरो बुवाको, कहाँ जानुभयो भनेर रुनुहुन्थ्यो मम्मी, धेरै रुनुहुन्थ्यो। म सानो 8-9 वर्षको हुँदा पनि तेरो बाबा कहाँ जानुभयो, तँलाई मलाई दुःख दिनुभयो भनेर रुनुहुन्थ्यो। उहाँ चाहिँ आउनुला आउनुला भनेर मम्मी चाहिँ पर्खेर बस्नुभयो, तर बुवा आउनु भएन। मम्मीले चाहिँ बिहे गर्दैन मैले, मेरो छोरी चाहिँ पालेर बस्छु भन्नुहुन्थ्यो। मैले पनि गर्नु मम्मी बिहे, बाबा आउनुहुन्छ म बस्छु बाबासँग, तपाईँ अर्को त्यहाँ बिहे गर्नु। अब ऊ बेलामा बुद्धि पनि थिएन सर। मैले भन्थेँ मेरो बाबालाई फेरि म मम्मीलाई फर्काएर तपाईँ र म बाबा बसौँला भन्थेँ।
दर्शकवृन्द, अहिले म दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 3 गोक्लीबाट उपस्थित भएको छु। यो भिडियो सबैले सेयर गरिदिनुहोस् है। तपाईँको एक सेयरले कतै उहाँ भेटिनुहुन्छ कि? हजुरको शुभ नाम?
मेरो नाम मिना अधिकारी।
जस्तो म्याडम, बुवा चाहिँ कहाँबाट हराउनु भयो? बुवाको नाम चाहिँ के हो?
मेरो बुवाको नाम केशरबहादुर डाँगी। उहाँको घर चाहिँ रामपुर 1 काँडाखुटी।
हजुर,
अनि उहाँ चाहिँ इन्डिया बस्नुहुन्थ्यो। इन्डियाको ठ्याक्कै यो ठाउँ भन्ने मलाई पनि थाहा भएन सर।
कामको लागि जानुभएको?
हजुर, कामको लागि जानुहुन्थ्यो, पहिलेदेखि नै उहाँ बस्नुहुन्थ्यो अरे। अनि बिचमा मम्मीलाई लगेर नि जानुभएको थियो अरे। अनि मम्मीसँगै उहीँ बस्नुहुन्थ्यो 1 वर्ष बसेर। अनि त्यो पछि चाहिँ मम्मीलाई नेपाल पठाएर उहाँ चाहिँ विदेश जानुभएको अरे। राम्रै सल्लाहले जानुभएको अरे, त्यस्तो रिसेर झगडाहरू गरेर पनि जानुभएको होइन अरे। अनि म विदेश जान्छु, उहाँ राम्रो कमाइ हुन्छ भनेर जानुभएको, अब अहिलेसम्म आउनु भएन।
मम्मीसँग कुरा गर्नुभयो होला, कति समयसम्म चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्थ्यो त्यसपछि चाहिँ?
अब ऊ बेलाको मोबाइल त थिएन सर, अब चिठीहरू पठाउनुहुन्थ्यो अरे बुवाले। मेरो मम्मी चाहिँ 1 क्लास पनि पढ्नु भएको छैन, उहाँले चाहिँ पढ्न पनि नजान्ने।
हजुर,
अनि बाजे बोजूहरूले अरू गाउँमा चिठी पढाउनुहुन्थ्यो अरे। मम्मीलाई चाहिँ सुनाइदिँदा पनि सुनाइदिनु हुन्थ्यो अरे चिठीहरू आछ भनेर पनि। उहाँ चाहिँ आउनुला आउनुला भनेर मम्मी चाहिँ पर्खेर बस्नुभयो, तर बुवा आउनु भएन। पछि अरूसँग सुन्दाखेरि चिठी त आइरहन्थ्यो तेरो बुवाको भनेर मलाई भन्नुहुन्थ्यो। मम्मीले चाहिँ तेरो बुवाको चिठी आएन भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ थाहा नभए भएर नै चिठी आएन तेरो बुवाको, कहाँ जानुभयो भनेर रुनुहुन्थ्यो मम्मी, धेरै रुनुहुन्थ्यो। म सानो 8-9 वर्षको हुँदा पनि तेरो बाबा कहाँ जानुभयो, तँलाई मलाई दुःख दिनुभयो भनेर रुनुहुन्थ्यो। मैले भन्थेँ मेरो बाबा त मामाहरूले मलाई त्यही सिकाउनुहुन्थ्यो, हजुरबाहरू हजुरआमाहरूले इन्डिया जानुभएको छ भनेर। मैले त्यही भन्थेँ मम्मीलाई, इन्डिया जानुभएको छ बुवा आउनुहुन्छ, अचार राखिदिएको छौँ हामीले, यो घिउहरू राखिदिएको छौँ, हजुर यो राखिदिएको छौँ, यो खाना आउनुहुन्छ मम्मी भन्थेँ मम्मीलाई धेरै।
बुवाको लागि।
त्यो बेला न सम्झाउँथेँ मैले मेरो बुवा आउनुहुन्छ होला भनेर। र अहिलेसम्म बुवा आउनु भएन।
हजुरको मम्मीले त बुवाको श्रीमानको चाहिँ धेरै समयसम्म बाटो कुरेर बसिरहनु भएको हो, होइन?
हजुर हजुर, 9-10 वर्ष पर्खिनु भएको, 10 वर्ष पर्खिनु भएको। त्यतिखेरसम्म चिठीहरू केही आएन। अनि त्यो पछि चाहिँ अब हजुरबुवाहरूले दुःख भयो, अब सहारा दिने कोही छैन, छोरी छ त एक्लै छोरी हो भनेर फेरि अर्को ठाउँ बिहे गरिदिनु भएको हो मम्मीले। मम्मीले चाहिँ बिहे गर्दैन मैले, मेरो छोरी चाहिँ पालेर बस्छु भन्नुहुन्थ्यो। मैले पनि गर्नु मम्मी बिहे, बाबा आउनुहुन्छ म बस्छु बाबासँग, तपाईँ अर्को त्यहाँ बिहे गर्नु। अब ऊ बेलामा बुद्धि पनि थिएन सर। मैले भन्थेँ मेरो बाबालाई फेरि म मम्मीलाई फर्काएर तपाईँ र म बाबा बसौँला भन्थेँ। अनि उहाँको चाहिँ पछि बिहे गरिदिउँ हामीले आफै। त्यहाँपछि उहाँलाई खोज्ने कोसिस कति गरेँ तर भेटाइनँ। र अहिलेसम्म आउनु भएन। 26 वर्ष 27 वर्ष भइसक्यो, कहाँ हुनुहुन्छ बाबा, कुन हालतमा हुनुहुन्छ अहिलेसम्म त नेपाल जुनसुकै हालतमा भयो भने दुःख पाएको भए पनि हामी यसरी आउँछ, म यसरी आउँछु है छोरी, मलाई यस्तो गर भनेको भए बरु हामीले केही गर्थ्यौँ होला, नेपाल झिकाउँथ्यौँ होला। जुनसुकै हालतमा भए पनि उहाँले दुःख पाएरै बस्नु भएको छ, राम्रो भएर बस्नु भएको छ, कुनै थाहा छैन। अहिलेसम्म मैले बुवाको बोलीसम्म सुनेको छैन।
ए, भनेपछि त लामो समय भएको रहेछ। कति समयदेखि बुवाको अनुहार देख्न पाउनु भएन, बुवासँग सँगै रहन पाउनु भएन?
मलाई चाहिँ 1 वर्षको छोडेर जानुभएको अरे बुवाले।
ए,
मलाई पनि मम्मीले, हजुरबुवा हजुरआमाहरूले, मामाहरूले भन्नुहुन्छ तिमीलाई 1 वर्षमा छोडेर जानुभएको भनेर। मैले चाहिँ देखेको नै छैन। बुवाको फोटोहरू छ, फोटोहरू हेर्छु अनि बुवा कतिचोटि भन्छु आउनुहोस् बुवा, बुवाको फोटोसँगै नै कराउँछु, तपाईँले मलाई यस्तो कारण किन छोड्नुभयो, छोड्ने नै भएपछि मलाई किन जन्माउनु भयो, बरु नजन्माइदिएको भए हुन्थ्यो, आज मेरो के गल्ती थियो र छोडेर जानुभयो, बरु मेरो गल्ती थियो भने छोरी तेरो यस्तो गल्ती थियो र मैले छोडेँ भन्नुहोस् भनेर बुवाको फोटोसँग धेरै रुन्छु, धेरै कराउँछु सर।
फोटोसँग बोल्दाखेरि, फोटोलाई चाहिँ पुकार्दाखेरि फोटो पक्कै पनि बोल्दैन होला, कसरी चाहिँ मन बुझाउनुहुन्छ नि बुवाको चाहिँ?
कसरी मन बुझाउनु सर, केही त बोल्नुहोस् भनेर कराउँछु कराउँछु, अब बुवा फोटो बोल्ने कुरा भएन, अनि आफै रुन्छु, आफै पछि आफूलाई सम्हाल्छु सर। मामाहरूले हामीसम्म बाबाआमा भने नि जे भने नि त्यो हामीसम्म भन्नुहुन्छ। जुन बाबुआमाको अभाव मामाहरूले दाइभाइहरूले कसैले मेट्न सक्दो रहेछ सर। जति ठुलो हुँदै गयो उति छोरीलाई बाबुआमाको अभाव हुँदो रहेछ।
बुवा कहाँ जानुभयो होला, के गर्नुभयो होला भन्ने त लाग्छ होला, तपाईँको मनमा चाहिँ ठ्याक्कै लागेको के हो?
लाग्छ नि सर, यति बेलासम्म मेरो बुवालाई केही भयो होला कि, केही कारणले बस्नुभयो होला कि, कसैले केही गर्यो होला कि मेरो बाबा किन मलाई त मेरो बाबाको यही नै क्वेसन आउँछ सर, मलाई किन छोड्नुभयो मेरो बाबाले, मेरो के गल्ती थियो, मलाई के कारणले छोड्नुभयो, मैले अहिलेसम्म अनुहार देख्न नपाउनु मेरो बाबाको, मैले के गल्ती गरेँ त्यस्तो, कमसेकम छोरी त यस्तो छ, त यसरी बस, म यो हालतमा यहाँ छु है भनेर फोन मात्रै गरिदियो। उहाँलाई त नेपालको बारेमा सबै थाहा छ, उहाँलाई अब आफ्नो साथीहरूको सबैको नाम थाहा छ, उहाँहरूले कसैको सम्पर्कमा आएर यस्तै मेरो छोरी भेटाइदियो भनेको भए मलाई त हजुर अङ्कलहरूले सबैले चिन्नुहुन्छ, मलाई खोजिदिनुहुन्थ्यो होला। तर मैले यहाँबाट कति कोसिस गरेँ नि सर खोज्ने, तर भेटाइनँ। इन्डियाहरूमा पनि अङ्कलहरूलाई सोधेँ, बुवाले काम गर्ने साथीहरूलाई सोधेँ, तर मेरो एक्लो केही लागेन सर।
घरको मूल माली हराइसकेपछि, बेखबर बनिसकेपछि आर्थिक रूपमा त पक्कै पनि समस्या परिहाल्छ नै। कसरी चाहिँ तपाईँ हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो र यहाँसम्म आउनुभयो?
म सानै उमेरमा 2-2.5 वर्षको उमेरदेखि नै म मामा घरमा बस्न आएँ। मलाई मम्मीले मामा घर लिएर बसालिदिनु भएको रहेछ। मैले अनि मामा घरमा चाहिँ मलाई मामाहरूले राम्रै गर्नुहुन्थ्यो। राम्रै गर्दा पछि दुःख सुख जस्तो हुन्छ, म त्यहाँपछि पढेँ, 10सम्म पढेँ सर।
हजुर।
अनि मामा घरमै बसेर पढेँ। पछि म सानै उमेरमै 15 वर्ष 16 वर्षको उमेरमा बिहे गरेँ। बिहे गरेर अहिले यता घरबार भइसक्यो सर। अनि दुईटी छोरी छ, अहिले चाहिँ आफ्नो पसल गरेको छु, खाएको छु सर। अब आर्थिक अवस्था सबै चिजमा त दुःख हुन्छ नै एउटी छोरीलाई, तै पनि गरिरहेको छु सर।
हजुर। बुवालाई भेट्ने आशमा चाहिँ हरेक मठ मन्दिरहरूमा चाहिँ प्रार्थना पनि गर्नुहुन्छ होला होइन?
गरेँ सर, कति ठाउँ मन्दिरहरूमा गएर मैले मेरो बाबा भेटाइदिनुहोस् मलाई जुनसुकै हालतमा भनेर कति ठाउँ मन्दिरहरूमा प्रार्थना गरेँ। साँझ बिहान पूजा गर्दा पनि म दिनरात भन्छु मेरो के गल्ती थियो र मेरो बाबा टाढा गराइदिनु भयो भनेर सोध्छु। मैले जवाब त कसैसित पाएन।
बुवा नहुँदा मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोण भन्ने कुराहरू चाहिँ के के सुन्नुपर्छ?
धेरै सुनेँ नि सर। अब अलिकति सबै चिजमा राम्रो कसैको हुँदैन, अलिकति आफूले काम गर्न नसक्दा नि बाबाआमाले सिकाएको भए पो गर्छ भन्छ। अलिकति धन सम्पत्तिहरू यसको त बाबाआमै छैन कहाँबाट हुन्छ र भन्छ। हेर्नुहोस्, अलिकति चाडबाडहरूमा पनि तेरो त बाबाआमा छैन, हाम्रो बाबाआमा छ हामी खुसी, साथीहरूको त्यो पनि सुने सर। बाउ भइदिएको भए त जसरी भए पनि मेरो बाबाले धन सम्पत्ति दिन नसक्नुहुन्थ्यो होला, तर माया दिनुहुन्थ्यो, छोरी म छु है, म सहारा छु है, त पिर नमान है, मेरो काँधमा रो भन्नुहुन्थ्यो होला। रुने काँध पनि नपाउने भयो सर मैले।
अहिले कस्तो हुनुभयो होला भन्ने चाहिँ लागेको छ होला होइन बुवा चाहिँ?
लाग्छ नि सर। अहिले त कति वर्षको अब सायद नागरिकतामा जुन मैले निकालेँ त्यहाँबाट नगरपालिकाहरूबाट त्यसमा हेरेर त उहाँ 55-60 वर्षको हुनु भइसक्यो।
पक्कै पनि यो भिडियो हेरिसकेपछि छोरीको माया देखेर पक्कै पनि फर्किनुहुनेछ, सम्पर्कमा आउनुहुनेछ भन्ने आशा चाहिँ हामी गरौँ। दर्शकवृन्द, एक छोरी करिब 26-27 वर्ष पुगिसक्यो, बुवाको आशमा चाहिँ बसिरहनु भएको छ। बुवा चाहिँ कहीँ कतै भेटिनुहुन्छ कि भन्ने आश, झिनो आश लिएर चाहिँ हामी माझ आउनुभएको छ। उहाँको यो बुवाप्रतिको मायाले चाहिँ साँच्चैकै हामीलाई पनि भावुक बनायो। तपाईँ कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिने प्रयास चाहिँ गर्नुहोला।